उदयपुरको बेलका नगरपालिका–१, २, ८ र ९ मा सप्तकोसी नदीले कटान गरेको छ। पानीको बहाव बढेर कटान सुरु गरेपछि त्यहाँका नगरपालिका स्थानान्तरण, राहत र उद्धार गरिएको छ। बेलका नगरपालिका–८ लाहुरेखोच डुम्रीबोटमा सप्तकोसीको अस्थायी बाँध फुटेको थियो। सप्तकोसीको कटान गरेपछि उदयपुरको बेलका, सप्तकोसीको र कञ्चनपुर रूपी नगरपालिकामा केही बस्ती प्रभावकारी भएका छन्। सप्तकोसी नदीको बाँध फुटेर बस्तीमा पसेपछि प्रदेश नं १ सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्की सहितको टोलीले स्थानान्तरण अनुगमन गरेको छ। सप्तकोसी श्रीलङ्का टापुमा फँसेकाहरूको उद्धारमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली खटिएको छ। उनीहरूले सुरक्षाकर्मीको टोलीले उद्धार गरेको छ।
होइन, हजुरलाई समस्या के भने दिउँसो रात परेपछि ठुलो समस्या हुन्छ।
राति भयो भने कसरी हामीले उद्धार गर्ने?
राति अब यो पानीको लेभल बढ्न सक्छ, त्यहाँ कटान।
सबै निकाल्न खोजिरहेको छौँ यता चाहिँ हामी। अब भएन भने हामी आफै यहाँको स्थानीय व्यक्ति हामी आफै गएर साथीहरूसँग गएर हामी आफै रिक्वेस्ट गरेर
अरू समस्या आउँछ।
तपाईँ कति नम्बर वार्डको हो?
म खास चाहिँ मेरो इटरी हो, अहिले चाहिँ 3 नम्बर हो, 3 नम्बर।
के नाम हो तपाईँको?
महेश श्रेष्ठ। यो तपाईँको 3 नम्बरबाटै हो, 3 नम्बरबाटै आएको।
हो र?
ल आइहालेँ।